सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हो पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर बन्द हडतालबाट। कुनै पनि व्यक्ति वा संस्थालाई आफ्नो व्यक्तिगत वा संस्थागत स्वार्थका लागि बालबालिकाको पढ्न पाउनु पर्ने अधिकारबाट वञ्चित गराउनु छुट कसैलाई छैन। यदि कसैले विद्यालयमा बन्द हडताल गर्दैछ भने त्यो गैर कानुनी कार्य हो। त्यस्ता गर्न व्यक्ति र संस्था दुवै विरुद्ध उजुरी दिई कानुनी दायरामा ल्याउनु पर्छ। जनकपुर धामका केही दिनदेखि कक्षा 11 र 12 मा निजी विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको लागि व्यवस्था गरिएको छात्रवृत्ति सम्बन्धी विवाद रहेको हुनाले निजी विद्यालयहरूको छाता संगठन प्याब्सन, एनप्याब्सन र हिसानले संयुक्त रूपमा विज्ञप्ति सार्वजनिक गरी 2081 8/3 गतेदेखि उक्त संगठनहरूमा आबद्ध रहेका विद्यालयहरू अनिश्चितकालको लागि बन्द हडताल गर्ने निर्णय गरेको देखिन्छ। र सोही अनुसार विद्यालयहरू बन्द हुँदा जनकपुर धामका विभिन्न विद्यालय पढ्ने बालबालिकाहरू पढाइबाट केही दिनदेखि वञ्चित भएको छ। यस बन्दले गर्दा बालबालिकाको शैक्षिक सिकाइ र बुझाइमा असर नभई मानसिक रूपमा पनि बालबालिकालाई असर परिरहेको देखिन्छ। सम्बन्धित निकायको रूपमा रहेको जनकपुर धाम उपमहानगरपालिका लगायतका शैक्षिक गतिविधि हेर्ने निकायहरू हालसम्म मौन बसेको देखिन्छ। जनकपुर धाम उपमहानगरपालिकाको छात्रवृत्ति वितरण समितिको मिति 2081 भदौ 13 गतेको र सोही सम्बन्धमा 2081 7 महिना 14 गतेको फरक फरक निर्णयले गर्दा विवाद सिर्जना भएको जानकारी निजी विद्यालयहरूको छाता संगठन एब्देखैल र ले संयुक्त रूपमा सार्वजनिक गरेको विज्ञप्तिमा देखिएको छ। सोही विवादको कारण प्याब्सन, एनप्याब्सन र हिसानले जनकपुर धाममा रहेको सबै निजी विद्यालयहरू अनिश्चितकालको लागि बन्द हडताल गरेको हो, जसले गर्दा प्रत्यक्ष रूपमा निर्दोष बालबालिकालाई असर परिरहेको छ। यस विषयमा बालबालिकाहरू न केही विवाद गरेको न केही निर्णय, तर पनि पीडामा परेको देखिन्छ। सम्बन्धित निकायहरू मस्त निन्द्रामा छ। निन्द्रा खुलेको बेला अलि अलि भजन कीर्तन गर्न सक्रिय रहेको देखिन्छ। मधेसको मिथिलाञ्चल क्षेत्रमा मनाइने सांस्कृतिक पर्व विवाह पञ्चमी राम जानकी विवाह महोत्सवको महोत्तरीमा तयारी थालिएको छ। विवाह पञ्चमीमा भारतको अयोध्याबाट आउने जन्तीको स्वागतका लागि महोत्तरीमा तयारी थालिएको हो। जन्ती नेपाल प्रवेश गर्ने नाका महोत्तरीको मटिहानी र भिट्टा मोड हुन्। अहिले जिल्लाका मटिहानी, जलेश्वर र पिपरामा जन्तीको स्वागतका लागि आवश्यक तयारी भइरहेको छ। यस वर्ष विवाह पञ्चमी महोत्सवमा जन्ती बोलाउने श्रीरामको तिलक उत्सव कार्यक्रम जनकपुर धामबाट गएको टोलीले भारतको अयोध्यामा सम्पन्न गरेको छ। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंह नेतृत्वको टोलीले गत सोमबार अयोध्यामा जन्ती आउने जानकी मन्दिरको निमन्त्रणा पत्र अयोध्या स्थित श्रीराम ट्रस्टका सचिव चम्पत राईलाई हस्तान्तरण गरिसकेको छ। साथै मुख्यमन्त्री सिंह नेतृत्वको टोलीले एक धार्मिक समारोहबीच सोही दिन श्रीरामको तिलक उत्सव पनि सम्पन्न गरेको छ। तिलक उत्सवमा दुलही पक्षले दुलहालाई वस्त्र, आभूषण, श्रृङ्गार, प्रसाधन सामग्री, फलफूल सहित मिष्ठान परिकारका साथ पूजन वरण गर्ने मैथिल परम्परा छ। यो पारम्परिक विधि सम्पन्न भएसँगै अब मिथिलामा औपचारिक रूपमा विवाह पञ्चमी महोत्सव सुरु भएको छ। मैथिली परम्परामा मङ्सिर सघन रूपमा विवाह सम्बन्ध जोड्ने उपयुक्त महिना मानिन्छ। कयनहास परिहासका रमाइला विधिले सम्पन्न गरिने हिन्दू मैथिल परम्पराको विवाह आफैमा उत्सव रहेको जानकारहरू बताउँछन्। यसमा आराध्य देव श्रीराम र मिथिला पुत्री जानकीको विवाह भएको महिना मङ्सिर भएकाले मैथिलका लागि यो महिना पहिलेदेखि विशेष उत्सवको रूपमा रहँदै आएको छ। अहिले यही विवाह महोत्सवका लागि महोत्तरीका मटिहानी र जलेश्वर नगरपालिका तथा पिपरा गाउँपालिकाले जन्तीको स्वागत खानपान र आवास सहितको प्रबन्धका लागि तयारी थालेका छन्। मङ्सिर शुक्ल पञ्चमीका दिन मनाइने राम जानकीको विवाह महोत्सवको मुख्य विवाहको विधि भने यसपालि मङ्सिर 21 गते शुक्रबार परेको छ। अयोध्याबाट आउने जन्तीको नेपाल प्रवेशद्वार जिल्लाको भिट्ठामोड र मटिहानी नाका भएकाले जन्तीको स्वागत सत्कारका लागि आवश्यक तयारी सुरु गरिएको मटिहानीका नगर प्रमुख हरिप्रसाद मण्डलले बताउनुभयो। श्री राम जानकीको विवाहमा यज्ञ वेदी बनाइने माटो मटिहानीको लक्ष्मी सागरमा खनिएको जनविश्वास सहित जिल्लामा महोत्सवको विशेष तयारी हुने गरेको उहाँले उल्लेख गर्नुभयो। राम जानकी विवाह महोत्सवको मुख्य पक्ष जनकपुर स्थित राम मन्दिर र जानकी मन्दिरमा रहँदै आएका छन्। जनकपुर धामका महिलाहरूलाई वित्तीय साक्षरता तालिम प्रदान गरिएको छ। बुधबार जनकपुर धाममा Media House National Institute for Career डेभलपमेन्टको आयोजना तथा नबिल ब्याङ्क लिमिटेडको सहकार्य तथा जनकपुर जेसिसको सहयोगमा आयोजित महिलाका लागि वित्तीय साक्षरता कार्यक्रम सम्बन्धी एक दिवसीय तालिममा मधेसका 40 भन्दा बढी महिलाले तालिम लिएका छन्। तालिमबाट महिलाले वित्तीय योजना, बचत, लगानी र उद्यमशीलताको आधारभूत ज्ञान हासिल गरेका छन्। वित्तीय साक्षरता तालिमले महिलाहरूको आत्मनिर्भरता बढ्ने, घरेलु व्यवसायको विकासमा प्रोत्साहन हुने, वित्तीय पहुँच नपाएका ग्रामीण महिलालाई ब्याङ्क र सहकारी संस्थासँग जोड्न सकिने र तथा मधेसको समग्र आर्थिक विकास र महिला सशक्तिकरणलाई बलियो बनाउन सकिने तालिमको उद्देश्य छ। तालिमका आयोजक संस्था मिडिया हाउसका कार्यकारी निर्देशक सहनशीला शर्माले महिलाहरूलाई आर्थिक रूपमा सशक्त बनाउन वित्तीय साक्षरता नै पहिलो कदम रहेको बताउँदै यो तालिमले मधेसका महिलाहरूलाई परिवार र समुदायमा आर्थिक निर्णय लिने क्षमतामा सुधार गर्ने विश्वास व्यक्त गरेका छन्। मिडिया हाउसले गत शनिबारदेखि नै धनुषा तथा महोत्तरीका विभिन्न स्थानमा महिलालाई वित्तीय साक्षरता सम्बन्धी तालिम दिँदै आएको छ। 250 भन्दा बढी महिलाले वित्तीय साक्षरता सम्बन्धी प्रशिक्षण लिएका छन्। बुधबार आयोजित तालिमका लागि भने जनकपुर जेसिजले र यसअघि आयोजित तालिमलाई एभरेस्ट ब्याङ्क लिमिटेडले सहकार्य गरेको थियो भने स्थानीय तहमा जनकपुर धाम उद्योग वाणिज्य संघ, जलेश्वर उद्योग वाणिज्य संघले सहयोग गरेको थियो। प्रशिक्षण कार्यक्रममा मिडिया हाउसका पदाधिकारी उज्जवल राज गौतम, उषा श्रेष्ठ, जेसिसका अध्यक्ष यातोष कुमार शाह तथा प्रशिक्षकका रूपमा विनोद अधिकारीको उपस्थिति थियो। पूर्व स्थायी र करार कर्मचारी संघर्ष समितिले मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई ज्ञापन पत्र बुझाएका छन्। संघर्ष समितिका संयोजक मनोज कुमार यादवको नेतृत्वमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेका कर्मचारीहरूले मुख्यमन्त्री सिंहलाई ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले साबिक स्थानीय निकाय, जिल्ला विकास समिति, गाउँ विकास समिति र नगरपालिका कार्यालयमा विभिन्न पदमा स्थायी करार सेवामा कार्यरत रहेका कर्मचारीहरूको आन्तरिक प्रतिस्पर्धाबाट स्थायी पदपूर्ति हुनुपर्ने प्रदेश सरकारसँग माग गरेका छन्। मध्य प्रदेश सभाबाट जारी भएको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 को दफा 12 को उपदफा 4 मा स्थानीय तहमा कर्मचारी समायोजन हुँदा स्वीकृत स्थायी दरबन्दीमा पूर्ति गर्नुपर्ने रिक्त दरबन्दीमा स्थायी र करार नियुक्ति भए स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रारम्भ हुँदाका बखतसम्म सेवामा तोकिएको बेलामा अविच्छिन्न रूपमा कार्यरत रहेका र न्यूनतम शैक्षिक योग्यता हासिल गरेका स्थानीय सरकारी सेवामा स्थायी र करार कर्मचारीहरूलाई यो ऐन प्रारम्भ नभएपछि प्रदेश लोकसेवा आयोगबाट लिइने परीक्षामा एकपटकका लागि त्यस्ता कर्मचारीहरूलाई उमेरको हद नलाग्ने गरी सहभागी हुन पाउने गरी विज्ञापन प्रकाशन गरिने व्यवस्था रहेकोमा संशोधन गरी सोही अनुसारको व्यवस्था गरिदिन ज्ञापन पत्र मार्फत माग गरेको छ। बागमती प्रदेशमा 2079 सालको ऐन दफा 8 को उपदफा 3 मा समेत सो व्यवस्था भएको र कोशी प्रदेशको 2080 ऐनको दफा 16 को उपदफा 3 मा समेत प्रदेश लोकसेवा आयोगले विज्ञापन गरी सीमित प्रतिस्पर्धाबाट स्थायी पदपूर्ति गरिने व्यवस्था गरेकोले मध्य प्रदेशमा पनि सोही अनुसार गरिदिन प्रदेश सरकारसँग माग गरिएको छ। संयोजक यादवले साबिकको जिल्ला कृषि कार्यालय र जिल्ला पशु सेवा कार्यालयबाट एक गाउँ एक कृषि तथा पशु सेवा प्राविधिक साबिकको गाउँ विकास समितिमा नियुक्त भई हालको स्थानीय तहमा समायोजन हुँदाको बखत एक गाउँ एक प्राविधिक स्थानीय सरकार सञ्चालन ऐन 2074 को समायोजन भई कामकाज गरिँदै आएकोले सम्पूर्ण कर्मचारीहरूलाई एक पटकको लागि स्वतः स्थायी गरी पाऊँ भन्दै माग गरेका छन्। मध्य प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री जनार्दन सिंह छेत्रीले मधेश को कृषि क्षेत्रलाई प्रविधि मैत्री बनाउनु पर्नेमा जोड दिएका छन्। राष्ट्रिय पशु विज्ञान अनुसन्धान प्रतिष्ठानद्वारा आयोजित 2 दिने प्रदेश स्तरीय प्रविधि हस्तान्तरण कार्यक्रममा उनले यस्तो धारणा राखेका हुन्। मन्त्री छेत्रीले मधेसको कृषि क्षेत्रलाई उकासेर सकारात्मक परिणाम ल्याउन अनुसन्धान खाँचो रहेको बताए। उनले प्रविधिको युगमा कृषिलाई पनि प्रविधि मैत्री बनाउन सके यस क्षेत्रमा फड्को मार्न सकिने र यहाँका किसानलाई कृषि कार्यमा सहज हुने बताए। कृषि मन्त्री सिंहले कृषि क्षेत्रलाई बलियो बनाउन अनुसन्धान आवश्यक भएकाले अनुसन्धान गर्ने विषय स्पष्ट हुन जरुरी रहेको प्रसङ्ग उल्लेख गरे। उनले अनुसन्धान नभएका कारण केही प्रदेशका कृषि योजना असफल भएको उदाहरण दिँदै मधेसको कृषि क्षेत्रलाई उकास्न आगामी आर्थिक वर्षमा आवश्यक बजेट विनियोजन गर्ने प्रतिबद्धता समेत जनाए। पशुपक्षी विकास तथा मत्स्य विकास निर्देशनालय मधेसका निर्देशक जागेश्वर यादवले अनुसन्धान बिना कृषि क्षेत्रको विकास असम्भव रहेको दावी गरे। मधेसमा प्रविधि मैत्री र किसान मैत्री कुनै कार्यक्रम नरहेको बताउँदै उनले तिनै तहको सरकार र कृषि क्षेत्रमा काम गर्ने संस्थाले एकअर्काको संवाहकका रूपमा काम गर्न आवश्यक रहेको बताए। प्रदेश दुग्ध विकास बोर्ड मधेसका उपाध्यक्ष शम्भु नारायण शाहले नेपाल कृषि अनुसन्धान परिषद नार्कमा भएका अनुसन्धान प्रदेश र प्रदेशले स्थानीय तहसम्म पुर्याउने व्यवस्था मिलाउन आग्रह समेत गरे। कार्यक्रममा सभापति तथा राष्ट्रिय पशु विज्ञान अनुसन्धान प्रतिष्ठानका निर्देशक डाक्टर नीना आमात्य गोर्खालीले मधेसलाई प्राथमिकतामा राखेर गत वर्ष स्थानीय तह र यस वर्ष प्रदेश स्तरीय कार्यक्रमको आयोजना गरेको उल्लेख गरे। उनले कृषि अनुसन्धानमा राखेको बजेट पर्याप्त नभएको बताउँदै सरकारले कृषि क्षेत्रको विकास उकास्न कृषि अनुसन्धानका लागि पर्याप्त बजेट विनियोजन गर्न आवश्यक रहेको विचार व्यक्त गरे। मध्य प्रदेशका 8वटै जिल्लाका पशु विज्ञान र मत्स्य विकासका विज्ञको सहभागितामा नार्कले विकास गरेका पशु तथा मत्स्य सम्बन्धी आधुनिक नवीनतम प्रविधिमा अन्तर्क्रिया गरिएको थियो। सहभागीले कृषि प्रविधिसँग आफूहरूलाई जोड्न आग्रह समेत गरेका थिए। कार्यक्रममा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर विनय कुमार कर्ण, कृषि अनुसन्धान निर्देशनालय मधेसका निर्देशक विश्वेश्वर प्रसाद यादव, राष्ट्रिय धान बाली अनुसन्धानका निमित्त संयोजक पल्लवी सिंह सहितको उपस्थिति रहेको थियो। पर्साको बहुदरमाई नगरपालिका प्रमुख र प्रमुख प्रशासकीय अधिकृत बीचको वैमनस्यताका कारण कर्मचारी तथा जनप्रतिनिधिले साउन महिनादेखि तलब भत्ता पाएका छैनन्। चालु आर्थिक वर्षको खाता सञ्चालन नहुँदा नगरपालिकाको विकास निर्माणदेखि सुत्केरी भत्ता, दीर्घ रोगीले पाउने सुविधा र विद्यार्थीले पाउने छात्रवृत्तिदेखि दैनिक खाजा खर्चसम्म सबै रोकिएको छ। पालिकाले असार 10 गते भित्रै पालिकाको नगरसभाबाट नीति कार्यक्रम तथा बजेट ल्याउनु पर्ने व्यवस्था भए पनि विवादका कारण बहदरमाई नगरपालिकाले गएको कार्तिक 8 गते नगरसभाबाट पालिकाको नीति तथा कार्यक्रम र बजेट ल्याएको थियो। बहदरमाई नगरपालिकाका प्रमुख सिंहासन शाह तेलीले नगरसभाबाट बजेट स्वीकृत भएको झण्डै एक महिना बित्न लाग्दा पनि प्रमुख प्रशासकीय अधिकृतलाई बजेट खर्च गर्ने अधिकार प्रत्यायोजन नगर्दा जनप्रतिनिधि र कर्मचारी 4 महिनादेखि तलब भत्ता तथा अन्य सुविधाबाट वञ्चित भएका हुन्। स्थानीय सरकार सञ्चालन ऐन अनुसार नगरसभाबाट बजेट स्वीकृत भएको 7 दिनभित्र प्रमुख वा अध्यक्षले प्रमुख प्रशासकीय अधिकृतलाई बजेटको खर्च गर्ने अख्तियारी दिनुपर्ने व्यवस्था छ। उपमेयर सुषमा कुमारी कुशवाहाले आफूले पटक पटक प्रमुखसँग समन्वय गर्दा पनि प्रमुख प्रशासकीय अधिकृतलाई अख्तियारी नदिँदा अहिले नगरपालिकाको कर्मचारी तलब वेतनदेखि नगरपालिकासम्मको नगरपालिकाको सम्पूर्ण आर्थिक गतिविधि ठप्प रहेको बताउनुभयो। पालिकामा रहेका कर्मचारी, जनप्रतिनिधि, सामुदायिक विद्यालयका शिक्षक गरी झण्डै 100 जना भन्दा धेरै कर्मचारी तथा जनप्रतिनिधिले साउनदेखि कार्तिकसम्मको कुनै पनि तलब भत्ता, दसैँ खर्च लगायत सुविधा पाएका छैनन्। लामो समयदेखि सहकार्य गर्दै आएका नेपाल र भारतका सैनिकबीच पारस्परिक साझेदारी तथा हितमा केन्द्रित रहेर आज दुई देशीय औपचारिक वार्ता हुँदैछ। 5 दिने औपचारिक भ्रमणका क्रममा हिजो दिउँसो नेपाल आउनुभएका भारतीय सेना अध्यक्ष उपेन्द्र द्विवेदी र प्रधान सेनापति अशोक राज सिग्देलबीच जंगी अड्डामा द्विपक्षीय वार्ता हुने सैनिक प्रवक्ता सहायकर्थी गौरव कुमार केसीले बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले आज उहाँलाई नेपाली सेनाको मनार्थ महारथीको दर्जा प्रदान गर्ने कार्यक्रम छ। गएको असार 16मा सेना अध्यक्ष नियुक्त हुनुभएका द्विवेदीको यो पहिलो औपचारिक नेपाल भ्रमण हो। भोलि प्रधानमन्त्री केपी ओली र रक्षा मन्त्री मानवीर राईसँग उहाँले बेग्ला बेग्लै शिष्टाचार भेट गर्ने कार्यक्रम छ। सन् 1950 देखि नेपाल र भारतबीच एक अर्काको देशका सेना प्रमुखलाई मनार्थी महारथीको दर्जानी चिन्ह प्रदान गर्ने परम्परा छ।